སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ། བདག་གི་སྤྱི་བོར་པདྨའི་ཟེའུ་འབྲུ། འབྲལ་བ་མེད་པར་རྟག་པར་བཞུགས་ནས་ཀྱང་། བདེ་ཆེན་རྡོ་རྗེ་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། ང་རྒྱལ་གཟུགས་ཀྱི་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་སྟོན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་བདག་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་ལོ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། सबैजनालाई के भन्छ, गुड मर्निङ, टासी देलेक। अनि आज भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 9 काङ्ग्राबारी लाखुरी बन्जाङमा अनि दिवंगत आमा माइली तामाङको 21 दिनको पुण्यतिथिमा अनि अब हामीले एउटा पूजाको आयोजना गरेका छौँ। त्यसमा तपाईँहरू आफन्तहरू, घरको परिवार, मृतकको घरको परिवार र इष्टमित्र गाउँलेहरू सबैजना यहाँ पाल्नुभएको छ। सबैलाई टासी देलेक भन्ने अभिवादन टक्राउन चाहन्छु। र अब यो जन्म, वृद्ध, रोग, मरण भनेको चाहिँ प्रकृतिको नियम हो है। हामी सबैले ढिलो चाँडो भोग्नुपर्छ एक दिन। यो प्रकृतिको नियम हो, यसलाई कसैले पनि रोक्न सक्दैन। अब हाम्रो शास्त्रमा के भनेको छ भन्दाखेरि, ताङबोर के क्याङ लेकी के, बर्दु ने क्याङ लेकी ने, थामर छियाङ लेकी छि भन्नुभएको छ। पहिलो हामी जन्मिने बेलामा पनि हामी आफ्नो कर्मले जन्मिन्छ नि। कस्तोमा जन्म लिने, कस्तो कुलमा जन्म लिने, होइन, कस्तो गोत्रमा जन्म लिने, कस्तो रूपमा जन्म लिने, छलोमा। ताङबोर के क्याङ लेकी के, पहिला जन्म हुने बेलामा पनि हाम्रै कर्म अनुरूप हाम्रो जन्म हुन्छ। बढ्दो ने क्याङ लेकी ने, र बिचमा हामी कति बस्ने यो संसारमा, हाम्रो आयु कति त, त्यो पनि आफ्नै कर्म अनुसार अनि हामी यो ठाउँमा, यो पृथ्वीमा हाम्रो के भन्छ जीवन रहन्छ अथवा बाँच्छ अरे हामी। थामर छिया लेकी छि, र अन्त्यमा गएर मर्ने बेलामा पनि हाम्रो कर्मले मर्नुपर्छ अरे। अब कति आयु लिएर आएको हुन्छ हाम्रो, होइन, मरण कसरी हुने भन्ने कुरा चाहिँ हाम्रो आफ्नै कर्मले चाहिँ निर्धारण गर्छ। त्यही कारण अब हुन त यो छलोकमध्ये सबैभन्दा जुनी पाउन कठिनाइ चाहिँ मानिसको जुनी हो भन्छ नि, होइन, दुर्लभ मानिसको जुनी। यो जुनी बाहेक अर्को जुनीमा हामीले धर्म गर्ने अवसर पाउँदैन अरे। यही जुनीमा मात्रै हामीले धर्म गर्न पाउँछ। जस्तै पशुमा जन्म लियो भने थाहा हुँदैन है, पाप के हो पुण्य के हो, होइन। एउटा बिरालो बोलाएर माने कोरा गर्दा माने ओम माने पेमी ओम भन्दा तिम्रो पाप सफा भएर अर्को जुनीमा मानिसको जुनी आउँछ भनेर उसले आउँछ आउँदैन नि त, होइन। त्यस्तै अब देवलोकमा जन्म लियो भने अनि देवी देवताको सुख यस आराममा मन विचलित भएर चाहिँ धर्म गर्ने अवसर पाउँदैन। अब नर्कमा जन्म लियो भने खालि दुःख पीडाले दुःखै दुःखले धर्म गर्ने अवसर पाउँदैन। प्रेतलोकमा जन्म लियो भने भोक र प्यासको दुःखले धर्म गर्ने अवसर पाउँदैन, होइन। त्यसै गरेर लाटा कान नसुन्ने जन्म लिए पनि के हुन्छ, कानै नसुनेपछि उसले शिक्षा दीक्षा कहाँबाट लिने, होइन, कहाँबाट धर्म गर्ने, त्यो पनि अवसर पाउँदैन। त्यही कारण सबैभन्दा राम्रो जुनी भनेको चाहिँ अनि हाम्रो मानिसको जुनी। मानिसको जुनीमा पनि अनि शरीरको सम्पूर्ण अङ्गहरू पुगेको, त्यसलाई चाहिँ हामीले धालचोर चोक्य त देम्बे मिलु रुम्बुचे रत्न रूपी चोला भन्छ नि, त्यसलाई भनेको सम्पूर्ण पुगेको के भन्छ, 8 अक्षण लोकबाट मुक्त भएर क्षण प्राप्त भएको, होइन, धर्वागे अनि छर्वाचु मेके उइके वाम्बोछङ लेथा मालो देराङजोर सङ्घीय जनता देछेसुङ तेम्बा नेता देजेन्जु भन्नुभएको छ है। मेके मान्छेबाट जन्मेको वाम्बोछङ शरीरको सम्पूर्ण अङ्गहरू सम्पूर्ण रूपले पुगेको सिद्ध भएको। लेथा मालो भनेको हामीले त एकदमै पञ्चमहापापहरू हामीले गरेको छैन नि त, बुवा मान्ने आमा मान्ने, होइन। त्यसै गरेर चाहिँ अब जस्तै आरहत मार्ने, अनि बुद्ध धर्मप्रति मिथ्या दृष्टि हो, यी आदि आदि यिनीहरूले चाहिँ घेचा छेपा भन्छ। त्यो हाम्रो मनमा उत्पन्न भयो भने चाहिँ हाम्रो पुण्यको चाहिँ जरा पनि नष्ट भएर जान्छ अरे। हो, त्यस्तोहरू हामीलाई भएको छैन नि त। हो, यो त्यही कारण हामी आफूलाई हेरे पनि अनि पाँचवटा सम्पत्तिहरू पुगेको छ र अरूद्वारा हेरे पनि अनि साङ्घीय चयन बुद्धको आगमन भएको समयमा हामी जन्मेका छौँ। त्यसलाई चाहिँ भद्रकल्प भन्छ। भद्रकल्प बुद्ध आगमन भएको समय हैन। अहिले जे होस् बुद्धको धर्म त जीवित छ नि त अहिले हैन, त्यस्तो समयमा हामी जन्मेको। अनि त्यो कतिवटा यस्तो समय यस्तो युग पनि हुन्छ कि बुद्धको आगमन भएर बुद्धले चाहिँ धर्म देशना नगर्ने त्यस्तो समय पनि आउँछ। तर अहिले त बुद्ध आगमन भएको, बुद्धले धर्म देशना गरेको, उहाँको धर्महरू एकदम व्याप्त रूपमा प्रचार भइरहेको समय हो नि त अहिले हैन। त्यो त्यहाँ ने भनेको बुद्ध धर्म जीवन्त रहेको समय। अब बुद्धको धर्म चाहिँ 5000 वर्षसम्म जीवन्त रहन्छ भन्छन्, त्यसपछि फेरि अन्धकारको कल्पहरू आउँछ। अब बुद्धको धर्म जीवन्त रहेको। अनि त्यो भने दे जेजु हामी पनि बुद्ध धर्मको शरणमा गएको हो। अनि सेन्सिर निङ्ने सेवा हो भनेको चाहिँ अब बुद्ध धर्म भएर मात्रै भएन नि त, गुरुहरूको मनमा माया दया करुणा भएन भने उहाँहरूले धर्म प्रचार गर्दैन नि त। त्यही कारण अनि गुरुहरू पनि धर्म प्रचार गर्ने समय अहिले यसो हेऱ्यो भने हामी चाहिँ एकदम बाहिरी रूपमा सम्पूर्ण कुराले पुगेको, एकदम के भन्छ एकदम भाग्यमानी भन्छ नि हामीले, यस्तो समय रहेछ नि हामीले सोच्यो भने होइन। यस्तो समयमा चाहिँ हामीले सम्पत्ति आफ्नै शरीरद्वारा हेरे पनि सम्पूर्ण सम्पत्ति पुगेको, बाहिरी वातावरणद्वारा हेरे पनि बाहिरीद्वारा हेरे पनि होइन सम्पूर्ण सम्पत्ति पुगेको हो। यस्तो त्यसलाई चाहिँ अनि मानव रत्न रूपी चोला भन्छ है। किन रत्न भनेको एकदम अमूल्य हो रे यो। यस्तो चोला पाएको बेलामा पनि हामीले खेर फाल्यो, पुण्यको काम गरेन भने त्योभन्दा पनि मूर्ख चाहिँ केही पनि हुँदैन रे क्या। अब हाम्रो आचार्य शान्ति देवाले भन्नुभएको जस्तै एउटा व्यापारी चाहिँ सुनै सुन भएको ठाउँमा गएर खाली हात फर्केको जस्तो हो अरे क्या। हामी चाहिँ सुनै सुन भएको ठाउँमा आएको छ नि त, धर्म भएको, बुद्धको आगमन भएको होइन, बुद्ध जन्मेको देश, धर्म प्रचार भएको, धर्मको कुल, बुद्धको धर्म जीवन्त रहेको यस्तो समयमा जन्मेर पनि हामी धर्म नगरेर खाली हात गयो भने चाहिँ त्योभन्दा मूर्ख चाहिँ के पनि हुँदैन। एउटा व्यापारी चाहिँ सुनै सुन भएको ठाउँमा गएर चाहिँ खाली हात फर्केर गएको जस्तो हो कि, त्योभन्दा मूर्ख के हुँदैन। त्यही कारण अब यस्तो समयमा हामीले आफ्नो जीवनलाई खेर नफालेर अनि कसरी हुन्छ दिनदिनै आफूले चाहिँ जति सक्छ मानि जपेर हुन्छ कि बिहान उठेबाट बुद्धलाई स्मरण गरेर हुन्छ कि होइन। अब हामी बुद्धिस्ट भइसकेपछि सबभन्दा महत्त्वपूर्ण चाहिँ शरणगमन हो। शरणगमन भएन भने तपाईँको मनमा तपाईँ बुद्धिस्ट हुँदैन। छिपा नाङबा क्याप्टो खे भन्छ नि, बुद्ध धर्ममा के अरे बुद्धिस्ट र अबुद्धिस्ट भन्छ नि होइन, बुद्धिस्ट र अबुद्धिस्ट, बुद्ध धर्म मान्ने र तैथिक भन्छ नि, बुद्ध धर्म नमान्ने चाहिँ कसरी छुटाउने भनेदेखि शरणगमनले छुटाउने हो अरे। त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। अब म बुद्धिस्ट हो भन्छ है, म बुद्धिस्ट हो, म माला जप्छु, म कोरा जान्छु, म घरमा बुद्धको फोटो राखेको छ, मेरो घरमा चाहिँ धर्चो लुङ्दा राख्छ भन्दैमा हामी बुद्धिस्ट हुँदैन नि त। बुद्धिस्ट हुनुको लागि चाहिँ मनमा गहिरो शरणगमन चाहिन्छ। अब हामी बुद्ध धर्म मान्नेहरूले चाहिँ टाप्चे गर्नुपर्छ भन्ने कारण पनि त्यो हो नि त, शरणगमनको शील लिनको लागि टाप्चे गर्ने हो नि त होइन। अब शरणगमन भनेको के हो भन्दाखेरि तपाईँहरूले गर्छ नि कोन्चोक्सुम, कोन्चोक्सुम भन्छ नि त, कोन्चोक्सुमलाई छाक्सलो भन्छ नि। कोन्चोक्सुम भनेको त्रिरत्न हो। अब यो तिनवटालाई चाहिँ किन रत्न भनेको भने एकदम अमूल्य हो, दुर्लभ हो, त्यही कारण त्रिरत्न भनेको। कोन्चोक्सुम तपाईँहरूले अब सायद थाहा होला, चिन्नुपर्छ के हो। बुद्ध एउटा, साङ्गे कोन्चोक बुद्ध, धर्म छोय कोन्चोक, अनि घेदुन भनेको सङ्घ छोय कोन्चोक, घेदुन कोन्चोक भन्छ तिन, त्यसलाई त्रिरत्न। अब बुद्धिस्ट भएपछि यो तिनवटाको चाहिँ शरणमा जानुपर्छ अरे। बुद्धको शरणमा जानु पर्यो, धर्मको शरणमा जानु पर्यो, सङ्घको शरणमा जानु पर्यो। अब बुद्धको शरणमा किन जाने त भन्दाखेरि दुःखबाट मुक्ति हुनुको लागि। हिजो मैले व्याख्या गरेँ नि त, हामीलाई कति प्रकारको दुःखहरू छ जीवनमा हैन। मूल चार दुःख, त्यो सँगै अरू अब 8 दुःखहरू, धेरै दुःखहरू छ नि त। त्यो सबै दुःखबाट मुक्ति हुनुको लागि चाहिँ हामी बुद्धको शरणमा जाने, बुद्धको शरणमा जाने। अब बुद्धको शरणमा जाने बित्तिकै बुद्धले चाहिँ हामीलाई एकैचोटि दुःखबाट मुक्ति गराउँछ कि गराउँदैन? गराउँदैन नि त। बुद्धले त हामीलाई बाटो देखाउने हो नि त। त्यम्बा भन्ने कारण त्यो नि त्यम्बा लामे साङ्गे रुम्पोसे भन्छ नि त, हामीलाई चाहिँ मार्गदर्शन गर्ने, बाटो देखाउने।
बाटो देखाउने मान्छे सही भयो भने हामी त्यो बाटोमा गएपछि सही ठाउँमा पुग्छ नि त। झुट बोल्ने फटा मान्छेले बाटो देखायो भने हामीले उसको बाटोमा गएर हामी कहाँ आउँछ, हामी फस्छ नि त, गन्तव्यमा पुग्न सक्दैन। त्यही कारण बुद्ध चाहिँ सत्य मार्ग देखाउने। उहाँले जीवनमा एकचोटि जिब्रो देखाउनु भयो क्या सारीपुत्रलाई, उहाँको जिब्रोले चाहिँ अनुहार ढाक्छ अरे सबै, त्यस्तो खालको जिब्रो छ बुद्धको। अनि बुद्धले के भन्नुभयो, यो संसारमा यस्तो जिब्रो कसैसँग छ भनेर सोधेर कि। अनि त्यतिखेर बुद्धको अनुयायीले छैन भनेर, यो जिब्रो त्यतिकै पाएको होइन, मैले सत्य बोलेर पाएको जिब्रो हो भनेर कि। त्यही कारण यो वचनले बोलेको कुराहरू सत्य हुन्छ भन्नुभएको छ नि बुद्धले। त्यही कारण बुद्धले हामीलाई बाटो देखाउँछ, त्यसको लागि चाहिँ हामी बुद्धको शरणमा जाने हो। अब धर्म भनेको के हो? बुद्धले देखाउनु भएको बाटोहरू, मार्ग। अब बुद्धले के भनेछ, पाप नगर पुण्य गर भन्नुभएको छ नि त, होइन? पाप गऱ्यो भने चाहिँ बुद्धलाई दुःख हुने, पुण्य गऱ्यो भने चाहिँ बुद्धलाई सुख हुने होइन नि त। हुने त हामी आफैलाई हो नि त। उदाहरण राख्यो भने तपाईँको बालबच्चा छ घरमा, तपाईँ चाहिँ बालबच्चा छोडेर कतै जाँदै हुनुहुन्छ, जे होस् अब काममा निस्किँदैछ, अनि घरमा चुलोमा आगो पनि बालेको छ, बालबच्चा सानो छ, तपाईँले के भन्छ, बाबु नानी आगोमा नछोए आगोले पोल्छ भनेर जान्छ नि त। किन? तपाईँको मनमा त माया भएर आफ्नो बच्चाप्रति, ओहो उसलाई चोट लाग्छ आगोमा छोयो भने उसलाई पोल्छ भनेर माया दया भनेर भनेको हो नि त। आगो पोल्ने चाहिँ तपाईँले बनाएको होइन नि त, त्यो त प्राकृतिकको नियम हो। हो त्यस्तै बुद्धले पनि यो संसारको सबै प्राणीहरूलाई, बुद्धको मनमा एकदमै धेरै करुणा भएको कारणले प्राणीहरूलाई पाप गर्यो भने दुःख पाउँछ, जीवनमा दुःख आउँछ भनेर चाहिँ पाप नगर, धर्म गर, पुण्य नगर, ए पुण्य गर, पाप नगर भन्नुभएको छ नि त। किन? आफ्नै लागि भनेको। पाप गर्यो भने दुःख पाउने र पुण्य गर्यो भने सुख पाउने चाहिँ बुद्धले बनाएको होइन नि, त्यो त प्राकृतिकको नियम हो। आगोमा जसले छोए पनि पोल्छ, पाप जसले गरे पनि उसको जीवनमा दुःख आउँछ, त्यो प्राकृतिकको नियम हो। त्यसकारण अनि हामीले बुद्धले देखाउनु भएको बाटो चाहिँ के हो? धर्म हो। बुद्धले दर्शाउनु भएको मार्गदर्शन। अब त्यो अहिलेको समयमा के भन्छ, लिपिको रूपमा के हो, अब स्थापित भएको छ नि त। अब किताबहरू, पुस्तकहरू, अब दोमाङ भन्नेहरू होइन, काङ्ग्युर, तेङ्ग्युर, काङ्ग्युरहरू सबै बुद्धको वचनहरू हो। त्यसमा अध्ययन गर्दाखेरि सम्पूर्ण कुराहरू हामी त्यहाँबाट पाउँछौँ। त्यो सँगै अब बुद्धको सूत्र, बुद्ध स्वयंले वाचन गर्नुभएको सूत्रहरू, त्यसपछिको बौद्ध विद्वानहरूले रचना गर्नुभएको शास्त्रहरू हो, त्योहरू अध्ययन गर्यो भने चाहिँ अनि हामीले चाहिँ बुद्धको धर्म मार्गमा जान सजिलो हुन्छ। त्यही कारण अब हामी छे कोन्चोक बुद्ध रत्न, धर्म रत्न, कोन्चोक सुम सबैलाई थाहा छ नि होइन? कोन्चोक सुम भन्छ नि हामीले होइन? कोन्चोक सुम भनेको के हो? बुद्ध धर्म सङ्घ हो। बुद्ध भनेको हामीलाई बाटो देखाउने, धर्म भनेको बुद्धले देखाएको बाटो, र सङ्घ भनेको चाहिँ हामीले त्यो बाटोमा हिँड्नको लागि साथ दिने। अब बुद्धले बाटो त देखाउनु भयो, तर बाटो के हो थाहा छैन नि त। हो, त्यही कारण गुरुको शरणमा जानुपर्छ भन्ने कारण त्यो हो। यो बुद्धको धर्मको लुगा लगाउनु भएको, ज्ञान हासिल गरेर आउनुभएको, अब खेम्पो, लोपेन, रुम्बुचे गुरुहरू होइन, लोपेनहरू हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ हामीलाई बाटोमा हिँड्न सिकाउँछ, बाटोमा डोर्याउन सिकाउँछ। त्यही कारण सङ्घको पनि शरणमा जानुपर्छ भन्ने कारण त्यो हो। सङ्गत चाहिँ कसको गर्नुपर्छ? सङ्घको सङ्गत गर्नुपर्छ नि। गुरुहरूसँग सङ्गत राख्ने, आफ्नो जीवनमा आएको होइन, जीवनमा कसरी अगाडि बढ्ने, गुरुहरूसँग सरसल्लाह लिने, पुण्यको काम कसरी गर्ने, सबै सरसल्लाह लिएर चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ। त्यही कारण सङ्घरत्न भनेको चाहिँ हामीले चाहिँ सङ्गत गर्नुपर्ने, शरणमा जानुपर्ने चाहिँ सङ्घरत्न हो। त्यही कारण अनि बुद्ध धर्म सङ्घ हो, यो तिनवटाको चाहिँ शरणमा जान्छु भनेको हो नि त बुद्धिस्टहरू होइन। म बुद्धको शरणमा जान्छु, म धर्मको शरणमा जान्छु, म सङ्घको शरणमा जान्छु। कोन्चो सुमला छाजलो भन्ने पनि हुन्छ तपाईँहरू। अब सक्यो भने त सङ्घीय छेदौँ, सक्यो छेदौँलाई शरण गमनको पाठहरू हुन्छ नि त। त्यो सँगै मेन शरण गमन भनेको चाहिँ मनले गर्ने हो, शब्दले होइन। मनले चाहिँ शरणमा जाने हो। अनि त्यो मनले शरणमा गएपछि यो संसारको दुःखलाई चिनेर, ओ यो संसारको दुःखबाट चाहिँ जसरी भए पनि म मुक्ति पाउनु पर्ने रहेछ, त्यो मुक्तिको लागि चाहिँ कसको शरणमा जाने भन्दाखेरि अनि बुद्ध धर्म सङ्घको शरणमा जानुपर्ने रहेछ भन्ने खालको सोच विचार लिने। अनि अब हाम्रो शास्त्रमा के भन्नुभएको छ, रिगिबु टेम्पाला मेम्बा खेबी दुसी के बाट जाओस् हैन, धाम्बे छोला मेनगी दुसी के बाट जाओस्, छे नेन्देन न्यामसो ल्याम्बाला के हो रानी नेले टोलबे दुसी के बाट जाओ भन्नुभएको छ। यस्तो संज्ञा चाहिँ हामीले उत्पन्न गर्नुपर्छ नि। बुद्धले भन्नुभएको शब्दहरू, कुलपुत्र तिमी आफू स्वयंलाई बिरामीको संज्ञा गर भन्नुभएको छ नि त।
बुद्धको धर्मलाई चाहिँ एउटा औषधिको संज्ञा गरेर अरे। अनि बुद्ध धर्ममा प्रवेश गरेर जसरी हामीले अब सानोतिनो जे जति जानेको छ त्यो साधना गर्दै, त्यो अध्ययन गर्दै, त्यो व्यवहारमा उतार्दै जान्छ, अनि हामी आफू स्वयं चाहिँ रोगबाट बिस्तारै मुक्ति भएको संज्ञा गर भन्नुभएको छ नि त, हैन। त्यही कारण बुद्धिस्ट हुनुको लागि चाहिँ यो कुराहरू चाहिँ हामीमा पुग्नुपर्छ र यो सँगै हामीले नियम अनुशासनहरू पनि पालना गर्नुपर्छ। शील के हो? अब हामी शरण गमन भएपछि हामीले शील पालना गर्नु पर्यो। म बुद्धिस्ट हो भनेर मात्रै भएन, शील पालना गर्नु पऱ्यो नि त। त्यो शील भनेको चाहिँ फेरि बन्धनमा राखेको होइन। आगोमा छुयो भने झोला पनि पोल्छ नि त। तपाईँ आगोमा छुन्छ त छुँदैन नि। त्यो पनि एक प्रकारको चाहिँ प्राकृतिकसँग हिँडेको हो नि त, हामी प्राकृतिकको नियमलाई पालना गरेको हो नि त। शील भनेको पनि त्यो हो। के हो? घाँसी साङ्गे क्याब्रवा दिने, घाँसी साङ्गे क्याब्रवा दिने यहाँ त घेङ्गे नम्दो यहाँ लासेला क्याप्सुटवा माइनोस्। हामी चाहिँ बुद्धको शरणमा गइसकेपछि यो लौकिक देवी देवताको शरणमा जानु हुँदैन अरे। किन भन्दाखेरि लौकिक देवी देवताले हामीलाई उद्धार गर्न सक्दैन। तपाईँ पानीमा डुब्यो ल, अनि तपाईँलाई उद्धार गर्नलाई त स्विमिङ खेल्न आउने मान्छे चाहियो नि त, हैन? पौडी खेल्न नआउने, स्विमिङ पनि नआउने मान्छेले तपाईँलाई बचाउन आउन सक्छ त? सक्दैन, ऊ आफै पनि डुब्छ नि त। त्यस्तै हो। त्यही कारण यो संसारको दुःखबाट मुक्ति हुनुको लागि चाहिँ त्यस्तो व्यक्तिको शरणमा जानु पर्यो जुन व्यक्ति चाहिँ अनुभवी, संसारको दुःखलाई चिनेर बुझेर चाहिँ अनि मोक्ष प्राप्ति गरेको छ, संसारको दुःखबाट पूर्ण रूपले मुक्ति भएको छ, त्यो चाहिँ बुद्ध हो। बुद्धको शरणमा गयो भने मात्रै हामी चाहिँ दुःखबाट मुक्ति हुन्छ है। त्यही कारण बुद्धको शरणमा गइसकेपछि के नियम पालना गर्नुपर्छ भन्दाखेरि अनि लौकिक देवी देवतालाई ढोक्नु हुँदैन। हामी ढोक्छ नि लौकिक देवी देवतालाई, जो जे देखे पनि ढोक्छ नि। कोही त ढुङ्गामा अलिकति सिन्दुर लागेको रुखतिर पनि ढोक्दो रहेछ नि, के गरेको त्यो लौकिक देवी देवताले ढोकेर। त्यो भनेको लौकिक देवी देवताले ढोक्नु भनेको त राजाले चाहिँ नोकरलाई ढोक्नु जस्तो हो कि। किन हामी त यो छ लोकमध्ये त सबैभन्दा राम्रो त सबभन्दा सर्वश्रेष्ठ त मानिस रहेछ नि त। यस्तो राम्रो मानिसको जुनी पाएर पनि लौकिक देवी देवता ढोक्नु भनेको राजाले नोकरलाई ढोकेको बराबर हो कि। त्यही कारण ढोक्नु हुँदैन। उनीहरूलाई चाहिँ काम अराउने हो। अब हाम्रो केही इच्छा कामनाहरू छ भने अब देवी देवताको हातमा चाहिँ अलिकति अब यो ठाउँमा बाढी पहिरो जान नदिने, हैन? अब हावापानी टाइममा वर्षा हुने, बाढी पहिरो नआउने, त्यस्तो अलिकति उनीहरूको हातमा हुन्छ। नाग देवी देवताहरू हुन्, त्यस्तो हो नि त। त्यसको लागि चाहिँ हामीले अलिकति पूजाहरू, उनीहरूलाई उपचारहरू गरिदिने हो नि त, हो त्यो। त्यही कारण अब हामी बुद्धिस्ट भएपछि लौकिक देवी देवताको शरणमा जानु भएन है। दोस्रोमा घाँसी छेला क्याप्डोवा छेसिङ नबे सेमदाङ ठल भन्नुभएको छ। धर्मको शरणमा गएपछि अरूलाई हानि नोक्सान पुर्याउने कामहरू चाहिँ गर्नु भएन। अब हामीले त गरेको हुन्छ प्रायः जस्तो, तर जे होस् अब सकेसम्म कोसिस गर्ने हो नि त। अब हामीबाट पापै हुन नदिने भने त्यो त हुँदैन, किनभने धेरै कुराहरू छ। अब पेट पाल्नको लागि पापै गर्नु पऱ्यो, चामल रोप्नु पऱ्यो, धान रोप्नु पऱ्यो, त्यो पनि पापै हो, किराहरू मर्छ होइन। अब राति सुत्नु पऱ्यो, मच्छर आउँछ, धुप बालिदिन्छ। धुप बाल्नुभन्दा बरु जुल लगाउन राम्रो हो कि। जुल लगायो भने कमसेकम अलिकति आफू पनि सेफ भयो, प्राणी पनि मरेन नि त होइन। अहिले धुप बाल्दैन होइन, प्राणी मऱ्यो, त्यो पनि पाप हो, त्यो ऋण हामीले बोक्नै पर्छ, कर्मको ऋण। अनि त्योसँग के गर्छ, अनि अहिले त त्यो प्राविधिकहरू आएछ नि, मेसिनहरू, ए त्यो चाक चाक मार्ने, त्यो त झन् एकदम डेन्जर रहेछ नि। जति माऱ्यो त्यति आफ्नो आयु छोटो हुने हो। यस्तो हेर्दाखेरि मारेको देख्छ, तर आफ्नै आयु छोटो बनाउँदैछ आफैले, त्यो चाहिँ बुझ्दैन हामीले। एकचोटि एउटा मान्छे चाहिँ पिठोको बारी बोकेर चाहिँ टिबेटको लासामा गएको अरे कि, पिठोको बारी बोकेर ऊ चाहिँ घर गएको अरे। अनि त्यो बोरामा चाहिँ प्वाल परेछ नि त, अनि पिठो चुइँदै चुइँदै गएको उसलाई थाहा छैन अरे। अनि उसले के भन्दैछ, ओहो खाङबा था नेरु नेरु खुर्बो याङरु याङरु भन्दैछ, घर पनि नजिक नजिक, बारी पनि हल्का हल्का भन्दैछ कि उसले चाहिँ पिठो चाहिँ चुहेर सक्दै गएको थाहा छैन। त्यस्तै हो भने हामीलाई अब मार्दैछ है, मच्छर आउँछ भनेर हातले पनि ताली बजाएर मारेछ। कोही कोहीले त के भन्दैछ, मच्छरले रातभरि गीत गायो मैले ताली बजायो भन्दैछ, तर त्यसले के गर्छ, आफ्नो आयु चाहिँ छोटो बनाउँदैछ, त्यो थाहा छैन। अनि मासु मांस खाने राम्रो होइन नि त्यो। तपाईँ मासु मांस मात्रै त्याग्यो भने तपाईँको आयु आफै लामो हुन्छ, तपाईँ आफै त्यत्तिकै निरोगी हुन्छ नि त। किन भन्दा सबभन्दा धेरै अब अहिले वैज्ञानिकले पनि भन्छ नि त, सबभन्दा धेरै चाहिँ विषादी चाहिँ मासुमा हुन्छ। एउटा त प्राणी आफै मर्दाखेरि धेरै दुःख पाएर यातना भएर मरेको कारण उसको त्यो नराम्रो सेल्सहरू सबै फैलिएको हुन्छ अरे। अर्को हिसाबले अहिलेको समयमा अनि सुई लाउने होइन, अब कुखुरा हेऱ्यो भने पहिला त्यो चल्ला बलाउनको लागि एउटा सुई, दोस्रोमा त्यो मासुलाई चल्लालाई छिटो बढाउनको लागि दोस्रो सुई, अनि तेस्रोमा मारिसकेर त्यो मासु राम्रो देख्नुको लागि सुई, तेस्रो सुई, तिनवटा सुई केमिकल हालेपछि त्यो खाएपछि के होला हाम्रो स्वास्थ्यमा? त्यही कारण यस्तो आदि कुराहरू पनि अब हामीले सोच्नुपर्ने रहेछ नि त। हो त्यसरी मासु मांस मात्रै त्याग्यो भने तपाईँको आयु त्यतिकै लामो हुन्छ। अब क्याप्चे झाटर रिम्पोछे भन्ने एउटा निङमाको एकदम सर्वश्रेष्ठ गुरु उहाँ पाल्नुभएको, अब अहिले उहाँ बित्नुभएको लगभग 4-5 वर्ष भयो नि त। उहाँ 104 वर्ष बाँच्नुभयो नि त। उहाँ स्वयंले के भन्नुभएको छ, मैले यो 104 वर्ष बाँचेको चाहिँ मैले कुनै सिद्धि प्राप्त गरेको होइन, मैले मासु मांस त्यागेको त्यही कारणले म यति लामो आयुसम्म बाँचेको। मेरो आफन्त दाजुभाइ सबै मरिसक्यो, कोही पनि बाँकी छैन। उनीहरू मासु मांस पनि खान्थ्यो, जाँड रक्सी पनि खान्थ्यो, त्यसरी उनीहरू सबै गयो भने चाहिँ। त्यही कारण आफ्नो आयु लामो बनाउनको लागि पनि अनि प्राणी हिंसा त्याग्ने, यो भनेको प्राकृतिकको नियम हो नि त, होइन? अब मच्छर पनि नमार्ने, किरा फट्याङ्ग्रा कुनै पनि प्राणीको हत्या नगर भन्नुहुन्छ नि, यो बुद्ध धर्मको दर्शन हो नि त। पञ्चशीलको पालना गर्ने, होइन? हो, धर्मको शरणमा गएपछि हामीले यो नियम चाहिँ पालना गर्नुपर्छ। अब यसो हेर्दाखेरि अब गाह्रो जस्तो देखिन्छ, गाह्रो छैन नि। आगोमा छुयो भने जसलाई पनि पोल्छ। तपाईँ आगोमा चाहिँ नछुने अनि पाप चाहिँ गर्ने के हो त? त्यसले पनि त दुःख पाउँछ नि एक दिन हामीले, होइन? हो त्यही कारण यो कुराहरू चाहिँ मनमा राख्नुपर्छ। धर्मको शरणमा गएपछि अनि कसैले चोट पुऱ्याउने, कसैले हानि नोक्सान पुऱ्याउने काम चाहिँ गर्नु भएन। शरीर वचन मनले फेरि मैले शरीरले त मान्छे अरूले चोट पुऱ्याउँदैन, मनले चाहिँ नराम्रो सोच्छु भन्ने सोच्छ नि त। सबभन्दा ठुलो पाप त मनबाट हुने रहेछ नि त। के अरे सेम्पा न्याम्बे मान्ने ठाउँले सेम्पा साङ्बो लु लिन गा भन्नुभएको छ। नराम्रो मनले मन्त्र जप्नुभन्दा पनि, मान्ने जप्नुभन्दा पनि राम्रो मनले गीत गाएको चाहिँ राम्रो हो कि। त्यही कारण मन चाहिँ राम्रो हुनु पऱ्यो सबभन्दा। हो त्यो। अनि धर्मको शरणमा गएपछि अनि अरूले हानि हुने खालको सोच विचार नलिने, शरीर वचन मनले चाहिँ चोट नपुर्याउने, प्राणी हिंसा त्याग्ने। गेदुन लाया क्याप्टोवा मुदेक ज्यादा ढोङ मेचा भन्नुभएको छ। अब सङ्घको शरणमा गएपछि अनि के हो, हाम्रो धर्मलाई चाहिँ विरोधी गर्ने, होइन? हाम्रो धर्मलाई मन नपराउने, बुद्धले मन नपराउने, अनि के भन्छ, सोच विचार गलत हुन्छ नि कोही मान्छेको, ए एक जुनी हो रमाइलो गर्नुपर्छ, के छ र जिन्दगी भन्ने, होइन? मरेपछि कता कता हो भन्ने खालको त्यसो भनेर हिँड्नेहरू छ नि कोही मान्छे। धर्म कर्म भनेको चाहिँ आँखै नहेर्ने हो, वास्तै नगर्ने, विश्वास नगर्ने हो, त्यस्तोको सङ्गत गर्नु हुँदैन अरे। नराम्रो कुलतमा फसेको मान्छेको पनि सङ्गत गर्नु हुँदैन अरे। त्यो गऱ्यो भने के हुन्छ, बिस्तारै सङ्गत गुनाको फल भन्छ नि, के भन्छ, चन्दनै चन्दन रुख बगेको ठाउँमा एउटा सल्लाहको रुख उम्रे पनि त्यो सल्लाहको रुखलाई पनि चन्दनको बास्ना आउँछ अरे कि। त्यही कारण राम्रो मान्छेको सङ्गत गऱ्यो भने बिस्तारै हामी पनि राम्रो हुन्छ नि त। अनि नराम्रो मान्छेको सङ्गत गरेपछि अनि बिस्तारै कुहिएको आलुको बिचमा एउटा राम्रो आलु गएर बस्यो भने के हुन्छ, त्यो आलु पनि कुहिएर जान्छ नि त। अब त्यस्तै हो, अब साथीहरू भनेको त्यस्तै हो नि त। अब नराम्रो साथीसँग सङ्गत गऱ्यो भने आज पो तपाईँ नबिग्रेला, भोलि नबिग्रेला, पर्सि त तपाईँ बिग्रिन्छ नि। खाऊ, साथीको लागि यति पनि गर्न सक्दैन भनेर चुरोट खान सिकाउने, रक्सी खान सिकाउने, आज म नखाने भनेर भोलि गयो त्यही साथीले फेरि कर गरेर गरेर एक दिन खाने बानी बस्छ, त्यहाँदेखि बानी बसिसकेपछि त्यो कुरा छोड्न सक्दैन। हो त्यसरी चाहिँ सङ्गत गुणाको फल। त्यही कारण कसको सङ्गत गर्नु पऱ्यो? धर्ममा लागेको मान्छे, धर्ममा आस्था विश्वास गर्ने मान्छेहरू, धर्मगुरुहरूसँग सङ्गत गऱ्यो भने हामीलाई ज्ञान पाउँछ। हो यो कुराहरू चाहिँ तपाईँहरूले मनमा राख्नुपर्छ। यो शरण गमन अब हामी बुद्धिस्ट हो भन्छ नि, बुद्धिस्ट भइसकेपछि यो कुराहरू चाहिँ मनमा राख्नु पर्छ। अब हामी बुद्धिस्ट मध्ये बुद्धिस्ट पनि दुईवटा छ नि, थाहा छ तपाईँहरूलाई, थेरवादी र महायान भन्छ। हामी कहाँ पर्छ? हामी महायानमा पर्छ। अब महायान भनेको के हो? ठुलो मार्ग भनेको, मन ठुलो भनेको। किन मन ठुलो भनेको? हामीले आफ्नो लागि सोच्दैन, सानो पुण्य कमाए पनि संसारको सबै प्राणीको लागि सोचेर गर्छ, त्यो चाहिँ मन ठुलो। केबु छेम्बो भन्छ नि, महापुरुष, सबैको लागि सोच्ने। तपाईँले एउटा क्षम्य बाले पनि आफ्नो लागि नसोच्ने, आफ्नो लागि त आफूले गरेको आफूले पाइहाल्छ, आफ्नो लागि सोच्नु पर्दैन। संसारको सबै प्राणीहरूको लागि सोच्यो भने यो संसारमा कतिवटा प्राणीहरू छ होला, गनेर गर्न सकिँदैन, करोडौँ अरबौँ खरबौँ बिलियन बिलियन छ नि त, त्यत्तिको पुण्य चाहिँ हामीले पाउँछ अरे। एउटा बत्ती बाले पनि बिलियन बिलियन पुण्य चाहिँ हामीले पायो। त्यही कारण मन शुद्ध हुनु पऱ्यो, मन ठुलो हुनु पऱ्यो। त्यस्तो मनले बत्ती बाल्यो भने चाहिँ हामीले त्यो पुण्यहरू पाउँछ। मेरो लागि, मेरो परिवारको लागि भनेर मन साँगुरो गरेर बाल्यो भने चाहिँ पुण्य पनि त्यतिकै नै साँगुरो पाउँछ र सानो। तर हामीले सबैको लागि, संसारको सबै प्राणीहरूको लागि सोचेर बाल्यो भने चाहिँ अनि संसारको सबै प्राणी जतिको पुण्य चाहिँ हामीलाई पायो। तपाईँहरूले सुन्ने होला नि, बुद्धको समयमा पनि ज्ञान घामो भन्ने एउटा स्त्री थियो, एकदम गरिब, तर ऊ एकदम धर्ममा आस्था राख्ने, ज्ञान घामो उसको नाम चाहिँ। ऊ चाहिँ मागेर हिँड्थ्यो त्यो आइमाई चाहिँ।
अनि उसले जहिले के सोच्थ्यो, ओहो त्यतिखेर बुद्ध हुनुहुन्थ्यो रहेछ नि त, बुद्ध थियो रहेछ नि त्यो बेलामा, बुद्धको बिहार। अनि धनी धनी मान्छेहरू चाहिँ अब चिटिक्क परेर अब हुन्छ नि तिथि तिथिमा चाहिँ बत्तीहरू लगेर गएर बुद्धको बिहारमा बत्ती चढाउने। ऊ त गरिब मान्छे जहिले मागेर बस्ने बाटोमा एकदम चित्त दुख्थ्यो अरे कि मैले पहिला जुनीमा के पाप गरेको रहेछ, पुण्यको क्षेत्र बुद्धहरू आगमन भएको बेलामा पनि मैले एउटा छेमे पनि चढाउनु मसँग पैसा छैन, आर्थिक छैन भनेर एकदम चित्त दुखाउँथ्यो। अनि एक दिन माग्दा माग्दै कहाँबाट झुकेर एउटा पहिला पहिला त डबल हुन्छ नि पैसा, त्यो डबल एउटा पाएछ। त्यो पाउने बित्तिकै कुदेर गएर मामा अब म बत्ती चढाउँछु भनेर। अनि कुदेर जाँदाखेरि सबै बत्ती चढाइसकेको छैन, एउटा त्यो माटोको भाँडा हुन्छ नि, सबभन्दा राम्रो छेमे चाहिँ तल भुइँतिर लडाएर राखेको छ, त्यो अलिकति चर्किएको अब फुटेको होला नि त, अब म यसमै भए पनि चढाउँछु भनेर त्यो चाहिँ ल्याएर चाहिँ अलिकति घिउ किनेर चाहिँ अनि उसले त्यो बत्ती बनाएर चाहिँ चढाएछ। के भनेर चढायो भने मैले यो चढाएको छेमेले चाहिँ संसारको सबै प्राणीहरूको अज्ञानता दुःख सबै मुक्त भएर संसारको सबै प्राणीहरू चाहिँ बुद्धत्व प्राप्ति होस्, यो संसारको दुःखबाट मुक्ति होस् भनेर ठुलो मनले चढाएछ। अनि बेलुकाको समयमा चाहिँ अनि बुद्धको चेला, अब हामीले सारीपुत्र भन्छ नि, उहाँ चाहिँ अब छेमीहरू सबै निभिसकेपछि त उठाउन आउँछ नि त्यो छेमीको बाटो पात्र उठाउन आउँदाखेरि यत्रो यत्रो छेमी ठुल्ठुलोहरू सबै निभिसकेछ अरे, घिउ सकेर त्यो आमाले बालेको चाहिँ सानो छेमी त्यो माटोको भाँडामा त्यो चर्किएको भाँडामा बालेको चाहिँ भर्खरै बालेर गएको जस्तो बलिरहेछ कि हे यो छेमी त बढी बेलुका अब अहिले त दिउँसो छ, बढी राति बुद्धले धर्म देशना दिनु भन्दाखेरि अँध्यारो हुन्छ, ओ त्यतिखेर बाल्छु भनेर चाहिँ उसले निभाउन लागेछ, हातले यस्तो जति गरेर पनि निभाउन सकेन अरे। अनि त्यहाँबाट फु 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 जति फुके पनि आगो ननिम्ने, के अचम्म है। त्यहाँबाट गएर पानी ल्याएर, पानी ल्याएर पानी खन्याए पनि निभेन त्यो आगो, त्यो छेमे सानो छेमे चाहिँ। अनि पछि बुद्ध आउनुभएछ नि त, यो तिमी जस्तो मन सानो श्रावक यानले चाहिँ यो निभाउन सक्दैन, यो भनेको ठुलो मन भएको मान्छेले बालेको बत्ती हो भनेर। अनि त्यो स्त्री चाहिँ त्यो बत्ती बालेको पुण्यले अनि पछि साङ्गेको सिंह होइसर चाहिँ उहाँ चाहिँ प्रभास्वरको नाममा चाहिँ त्यो आइमाई चाहिँ बुद्धको ज्ञान बुद्धत्व प्राप्ति हुन्छ भनेर चाहिँ बुद्धले भविष्यवाणी गर्नुभएको रहेछ नि त। त्यही कारण सबभन्दा ठुलो मन हो पुण्य गर्दाखेरि। अब हामी महायान भनेपछि के चाहियो भन्दाखेरि मन माने जपे पनि संसारको सबै प्राणीहरूलाई सोचेर जप्ने हैन, घरमा एउटा पानी चढाए पनि त्यो पुण्यले संसारको सबै प्राणीहरू दुःखबाट मुक्ति होस् भनेर चढाउने। जे जसो तपाईँको पुण्यको काम गर्छ, स्वयम्भू बौद्ध दर्शन गरेर बत्ती बाल्दाखेरि, कोरा गर्दाखेरि हुन्छ नि, ढोक गर्दाखेरि, जे जस्तो पुण्य गरे पनि संसारको सबै प्राणीहरूको लागि सोचेर गर्नु पर्यो। त्यो गऱ्यो भने चाहिँ आफ्नो सानो सानो मनको इच्छाहरू सबै आफै पुरा हुन्छ। मेरो बालबच्चा राम्रो होस्, मेरो धनको वृद्धि होस् भनेर हामीले भन्नु पर्दैन के। त्यो बोनस भन्छ नि हामीले, ठुलो ठुलो पैसा हालेपछि बोनस आउँछ नि, त्यस्तै हो नि होइन। तपाईँले पनि 500 1000को रिचार्ज गरेपछि कति सेकेन्ड फ्री कल होइन, फ्री मेसेज भनेर आउँछ नि बोनस हो। त्यो सानो कुराहरू आफै पुरा हुँदै आउँछ। मन ठुलो लिएर चाहिँ पुण्य गर्नुपर्छ हो। त्यसरी चाहिँ अब जीवनमा अगाडि बढ्नु पर्छ। र अब अहिले शरण गमन भयो, अनि बोधिचित्त भनेको त्यसलाई भन्छ, राम्रो मन, संसारको सबै प्राणीको लागि सोच्ने मन हो, त्यसलाई चाहिँ बोधिचित्त भन्छ हामीले, सेम्के भन्छ। त्यो भयो भने चाहिँ हामी महायान हुने हो नि त। त्यो बोधिचित्त चाहिँ तपाईँको मनमा उत्पन्न भयो भने चाहिँ यो लौकिक देवी देवताले पनि तपाईँलाई ढोक्छ अरे, त्यस्तो तपाईँ शक्तिशाली हुन्छ। अब आचार्य शान्ति देवाले के भन्छ त्यो चन्जुकभित्र मिङदेन नै गुरुबे फेन्स चाहन्छु सेम्के युना के चाहिँ कि के हो, चाहन्छु सेम्के युना के चाहिँ कि जितेन लामे चाहिँ छाक्जे ग्युर भन्नुभएको छ नि त। यो संसारको दुःखबाट पनि एक क्षणमै मुक्ति हुन्छ अरे। त्यस्तो मन विचार, त्यस्तो सङ्कल्प हाम्रो मनमा आयो भने यो संसारको लौकिक देवी देवता सबैले तपाईँको रक्षा गर्छ। त्यस्तो मन हुने मान्छेलाई, त्यस्तो मन शुद्ध हुने मान्छेलाई चाहिँ जहाँ गए पनि जहाँ बसे पनि सुख शान्ति आउँछ नि। तपाईँ यात्रा गर्दा पनि तपाईँको यात्रामा कहिल्यै गडबड हुँदैन, किन त्यहाँको देवी देवताले तपाईँको रक्षा गर्छ। त्यस्तो खालको चाहिँ शक्ति हुन्छ अरे कि त्यो राम्रो मनमा, बोधिचित्तमा हो, त्यस्तो भन्नुभएको छ। त्यही कारण बोधिचित्त चाहिँ एकदम महत्त्वपूर्ण। र अन्तिममा तपाईँले पुण्य कमाउनु भयो, त्यो पुण्य खेर नजानुको लागि चाहिँ ङवा गर्नु पर्यो। ङवा चाहिँ एकदम महत्त्वपूर्ण हो। अब इङ्ग्लिसबाट डेडिकेसन, नेपालीबाट परिणामना भन्छ नि होइन, ङवा त्यो एकदम महत्त्वपूर्ण हो। तपाईँ अब दिनभरि पुण्य कमायो, अब यहाँ आएर प्रवचन सुन्यो होइन, त्यहाँबाट मन माला पनि जप्यो, मनमा अलिकति शुद्ध राम्रो सोच विचार उत्पन्न भयो, त्योबाट तपाईँलाई पुण्य पायो नि त। अब यहाँबाट निस्केर गयो, बालबच्चालाई रिस उठायो, बुढाले रिस उठायो, अनि पुङ्गो भन्छ के भन्छ, झगडा गरे त्यहाँ, बालबच्चालाई हिर्काइदियो, बुढासँग झगडा, के भयो, रिस उठ्यो नि त। रिस उठ्योबाट के हुन्छ, तपाईँको पुण्य सबै खेर जान्छ अरे।